नमस्कार, स्वागत छ प्राइम टाइम्स टेलिभिजनको प्रस्तुति प्राइम संवादमा। म उद्धवराज भेटवाल। प्राइम संवादमा हामी प्रत्येक दिन विभिन्न समसामयिक विषयवस्तुहरूमाथि सरोकारवाला क्षेत्रका व्यक्तिहरूसँग संवाद गर्ने गर्छौँ। यस क्रममा आज हामी मानव स्वास्थ्य र त्यसमा पनि अभिन्न अङ्गका रूपमा रहेको मृगौला स्वास्थ्यका बारेमा कुराकानी गर्न गइरहेका छौँ। आज विश्व मृगौला दिवस। विश्व मृगौला दिवसको अवसरमा नेपालमा पनि विभिन्न कार्यक्रमहरू गरेर यो दिवस मनाइँदैछ। मृगौला रोग जनस्वास्थ्यको अत्यन्त ठूलो चुनौतीका रूपमा रहेको छ। विश्वमा मृत्यु हुने सबैभन्दा धेरै मृत्यु हुने कारणहरूमध्ये छैटौं कारणका रूपमा यति बेला मृगौला रोग देखा परेको छ र नेपालमा पनि वर्षेनी हजारौंको मृगौला फेल हुने र अन्य विभिन्न मृगौला सम्बन्धी रोग लाग्ने तथ्याङ्क रहेको देखिएको छ। शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रले अहिले नेपालमै मृगौला प्रत्यारोपणको सेवा दिइरहेको छ र त्यसअनुसार नेपालमै मृगौला प्रत्यारोपण गराउन सक्ने अवस्था रहेको छ। मरणोपरान्त अङ्गदान सम्बन्धी ऐनबाट व्यवस्था खुलेसँगै अहिले मस्तिष्क मृत्यु भएका व्यक्तिहरूले आफ्नो मृत्यु अगाडि नै दान गरेको मृगौला लगायत अन्य विभिन्न अङ्गहरू दान गर्न मिल्छ र अन्य व्यक्तिलाई प्रत्यारोपण गर्न मिल्छ। तर यी सबै विषयमा अहिले नेपालमा कस्ता खालका कामहरू भइरहेका छन् र मृगौला स्वास्थ्यका महत्त्वपूर्ण पक्षहरू के के हुन् भनेर आज हामी छलफल गर्न गइरहेका छौँ। यसका लागि हामीसँग छलफल गर्नका लागि शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रका कार्यकारी निर्देशक डाक्टर पुकार चन्द्र श्रेष्ठ उपस्थित हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
नमस्कार।
आज मृगौला दिवस पनि भयो, तपाईँ मृगौला दिवसकै टी-सर्ट लगाएर आउनु भएको छ। हामी प्रत्यारोपणभन्दा पहिले अहिलेको नेपालको कन्डिसन के हो मृगौला रोगको, मृगौला रोगीहरूको, र अहिले हामीले के कुरा चाहिँ मूल आवश्यकता हो कि मृगौला रोगका क्षेत्रमा हामीले यो कार्यक्रम चाहिँ अगाडि बढाउनै पर्छ भन्ने खालको?
सबभन्दा पहिला त अब नेपालकै सन्दर्भमा हेर्ने हो भने नसर्ने रोग अहिले मृत्युको प्रमुख कारण भइसकेको छ। 62% मृत्युहरू चाहिँ नेपालमा नसर्ने रोगको कारण। पहिला सर्ने रोग जस्तो झाडाबान्ता, होइन, टाइफाइड, ट्युबरक्युलोसिस लगायतको रोगले धेरै मान्छेहरूको ज्यान जान्थ्यो भने अहिले नसर्ने रोग चाहिँ 62% अहिले सबभन्दा महत्त्वपूर्ण कारण छ र त्यसमा चाहिँ मृगौला रोग चाहिँ मुख्य कारण हो। र अहिले नेपालको सन्दर्भमा वर्षको करिब 3000 जनाको मृगौला फेल हुने गर्छ भने 30 लाख जति नेपाली दाजुभाइ दिदीबहिनीलाई केही न केही किसिमको मृगौलाको रोग लागेको हाम्रो अनुमान छ। र यति चर्को रूपमा जुन मृगौला रोग चाहिँ अहिले बढिरहेको छ, त्यसको लागि सरकारबाट पहल हुँदै नभएको होइन, धेरै राम्रो पहलहरू भएको छ, होइन। मैले पछि विस्तारमा आउँला। उदाहरणको लागि निःशुल्क डायलिसिस र प्रत्यारोपण सेवा जुन संसारको यस्तो विकासोन्मुख देशमा बिरलै पाइन्छ, यति हुँदाहुँदै पनि नेपालमा यो सुविधा हुँदाहुँदै पनि मृगौला रोग जुन किसिमले बढिरहेको छ र त्यसलाई चाहिँ अब एड्रेस गर्नको लागि जुन आवश्यकताहरू छ नि, त्यसको खाडल चाहिँ झन्झन बढिरहेको मैले महसुस गरेको छु।
जस्तो यसको क्युरेटिभ पोइन्ट अफ भ्यूबाट चाहिँ सरकारले धेरै चाहिँ फेसिलिटीहरू दिएको छ।
एकदमै
यसको प्रिभेन्सनको पार्टमा चाहिँ हामी यस्तै दिवसहरूका सन्दर्भमा मात्र बढी छलफल गर्ने र अरू बेलामा चाहिँ यसलाई अलिकति सामान्यत बिर्सने पनि परम्परा छ नेपालमा।
एकदम सही कुरा हो, सही कुरा उठाउनु भयो। सरकारले अब क्युरेटिभ डिभिजनमा चाहिँ जुन काम गरेको अत्यन्त सराहनीय काम गरेको, यसमा त शङ्कै भएन, होइन। अरू देशमा बिरलै पाइने सुविधा निःशुल्क डायलिसिस यहाँ छ अहिले सरकारको, जति सराहना गर्नु पुग्दैन। तर जुन अवेरनेसको कुरा छ, जनचेतना अभिवृद्धिको कुरा छ, त्यो चाहिँ मलाई लाग्छ सरकारको मात्र दायित्व होइन, सबै नेपाली, प्रत्येक नेपाली दाजुभाइ दिदीबहिनीको दायित्व हो। किनभने मेरो मृगौला ठिक छ कि छैन उहाँहरूले एउटा सचेत हुनु पऱ्यो नि। समयमै सचेत भयो भने रोग निको पार्न सकिन्छ, अथवा रोग लाग्नबाट रोक्न सकिन्छ, अथवा रोग लागिसकेको अवस्थामा त्यसको गतिलाई धीमा गर्न सकिन्छ आदि इत्यादि कुराको लागि त पहिला सचेतनाकै आवश्यकता छ र यसमा चाहिँ सरकार र अरू सबैको चाहिँ उत्तिकै महत्त्वपूर्ण भूमिका छ भन्ने मलाई लाग्छ।
जस्तो तपाईँ प्रत्यारोपण विशेषज्ञ पनि हुनुहुन्छ र अहिले चाहिँ शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र नाम परिवर्तन भएर त्यो भएको छ र त्यो प्रत्यारोपण केन्द्रमा चाहिँ अहिले पछिल्लो समय प्रत्यारोपणको अवस्था के छ, कति मानिसहरू चाहिँ मृगौला जचाउने, मृगौला प्रत्यारोपण गर्ने या डायलासिस गर्ने चाहिँ क्युमा छन् या कति सङ्ख्यामा त्यो भइरहेको छ, र अनि त्यस पछाडि चाहिँ तपाईँले यो अहिले जो कानुनी रूपमा अङ्गदान सम्बन्धी व्यवस्थाहरू छ त्यो विषयलाई अलि बढी हाइलाइट गरौँ भन्ने पनि मेरो चाहना छ। त्यस कारणले यी दुईवटा विषयलाई भनिदिनुहोस् न।
सबभन्दा पहिला त देशको यो मृगौला फेल भएको अवस्थाको मैले अघि जानकारी 3000 जनाको वर्षपछि फेल हुन्छ, जुन चाहिँ थपिँदै गएको सङ्ख्या छ। आजको तथ्याङ्क हेर्ने हो भने करिब 4500 जना मृगौला फेल भएका व्यक्तिहरूले नियमित रूपमा निःशुल्क डायलिसिस लिइराख्नु भएको छ भने अहिले देशमा करिब होइन, देशभरि कुरा गर्दैछु, हाम्रो केन्द्रमा 400 जना मृगौला फेल भएका व्यक्तिहरूले नियमित डायलिसिस लिइराख्नु भएको छ।
त्यो चाहिँ तपाईँहरूको सब सेन्टरमा मात्र? टोटल हजुर।
दिनको 120 जनासम्मको डायलिसिस हुन्छ त्यहाँ र वर्षको हामीले 30,000 सेसन हेमोडायलिसिस सेसन गर्छौँ त्यहाँ, जुन चाहिँ संसारको ठुल्ठुलो केन्द्र मध्येमा पर्छ भने प्रत्यारोपणको लागि अहिले हामीले हप्ताको 7-8 वटा जनासम्मको प्रत्यारोपण गर्छौँ, मृगौला प्रत्यारोपण। वर्षको करिब 200 जनाको मृगौला प्रत्यारोपण गर्छौँ र यो वर्ष चाहिँ हामीले 10 महिनाको अवधिमा 161 जनाको मृगौला प्रत्यारोपण गरिसकेका छौँ। त्यसैले अब यो केन्द्रको जुन अहिले सेवा प्रवाहको हिसाबले हेर्ने हो भने संसारको ठुलो प्रत्यारोपण केन्द्रमै पर्छ यो, तर देशको आवश्यकता हेर्ने हो भने यो चाहिँ एकै नगन्य मान्नुपर्छ, किनभने यसको क्षमता विस्तार गर्नुपर्ने आवश्यकता त एकातिर छँदैछ भने अब 3000 जनाको फेल हुन्छ र 200 जनाको प्रत्यारोपण भइरहेछ भने त त्यो त अत्यन्त न्यून हो नि। त्यसैले डिमान्ड र सप्लाईको बिचमा ठुलो खाडल छ र त्यसको लागि हामी सबै चाहिँ धेरै काम गर्न बाँकी छ।
जस्तो तपाईँले यो प्रत्यारोपणको विषयमा आउँदै गर्दाखेरिमा मैले यस अगाडि पनि सम्झाएको थिएँ यहाँलाई कि अहिले पछिल्लो समय मानव अङ्ग दानको सचेतना पनि अलिकति विस्तार हुने क्रममा छ र मस्तिष्क मृत्यु भएका मानिसहरूको अङ्गदान गर्न मिल्छ भन्ने कुराहरू सामान्यतः मानिसहरूले बुझेका छन्, तर त्यसलाई डेप्थमा बुझाउन जरुरी छ मान्छेहरूलाई, किनभने कतिपय मानिसहरू चाहिँ मस्तिष्क मृत्यु भएका मानिसहरूको अङ्ग जलाएर खेर फालिरहेको अवस्था पनि छ।
हजुर हजुर।
यो विषयमा पनि तपाईँले भनिदिनुहोस् न।
म यो विषयमा जानु अगाडि पहिला योभन्दा अघिल्लो अलिकति एक दुईवटा कुराहरू भनिहालौँ। अहिले नेपालको प्रत्यारोपण कानुन चाहिँ संसारको सबैभन्दा उत्कृष्ट प्रत्यारोपण कानुन मध्येमा पर्छ, किनभने तिनवटा प्रावधानहरू यस्तो राम्रो कामहरू यसमा भएको छ। यसको लागि योभन्दा पूर्व संसद जहाँ चाहिँ 601 जना सभासदज्यूहरूले एक स्वरले पास गरिदिनु भयो र उहाँहरूलाई चाहिँ धन्यवाद दिनैपर्छ। तिनवटा यसमा व्यवस्था गरेको छ। पहिलो व्यवस्था त अहिले नेपालमा स्वस्थ व्यक्तिले दिने अङ्गदान चाहिँ जुनसुकै नातेदारले गर्न पाउँछ। जुनसुकै भनेपछि मामा, भान्जा, भान्जी, ज्वाइँ, जेठान, देउरानी, नन्द, देवर, भाउजू लगायत जुनसुकै कुनै नाता पर्ने शब्द सबैले अङ्गदान गर्न पाउँछ, ताकि अङ्गदान दाता नभएको कारणले कसैको ज्यान जान नपर्छ। अहिले चाहिँ यति उदार, यति खुला र यति सहज एउटा अङ्गदान स्वस्थ व्यक्तिले दिने अङ्गदानको व्यवस्था छ यो कानुनमा। दोस्रो कुरो, अङ्गदाता पनि छ, अङ्ग ग्रहणकर्ता पनि छ एउटा परिवारमा, तर नाता परे पनि म्याच भएन, प्राविधिक रूपले टेक्निकली क्रस म्याच चाहिँ मिलेन भने अब कसरी गर्ने त प्रत्यारोपण नहुने भयो। त्यस्तो बेलामा अर्को परिवार, दुई वा दुईभन्दा परिवारको बिचमा अङ्गदाता र ग्रहणकर्ता भएको अवस्थामा साटासाट गरेर आफ्नो परिवारभित्र म्याच नहुने तर अर्को परिवारसँग म्याच भयो भने साटासाट गरेर गर्ने प्रत्यारोपण, जुन चाहिँ पेयर एक्सचेन्ज भन्छु, संसारको अहिले सबैभन्दा पछिल्लो प्रविधिमा पर्छ। त्यो पनि यो नयाँ कानुनमा स्पष्ट उल्लेख गरेको छ। हामीले 23 परिवारको 24 परिवारकै पेयरको 24 जोडीको यसरी प्रत्यारोपण गरिसक्यौँ। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरो नेपालको सन्दर्भमा यहाँले उठाइसक्नुभयो, मस्तिष्क मृत्युबाट हुने प्रत्यारोपण। नेपालमा यो अति नै महत्त्वपूर्ण कुरा छ, किनभने हाम्रो गत आर्थिक वर्षको तथ्याङ्क हेर्नु भने 2115 जनाको सडक दुर्घटनाबाट मृत्यु भएको छ देशमा। आधिकारिक तथ्याङ्क, अनाधिकारिक त त्योभन्दा धेरै गुणा बढी हुनुपर्छ। र काठमाडौँ उपत्यकामा मात्रै हाम्रो अनुमानमा 1000 जनाको मस्तिष्क मृत्यु हुन्छ। मस्तिष्क मृत्यु भनेको चिकित्सा विज्ञानमा पूर्ण रूपमा मृत्यु हो। त्यो व्यक्ति कुनै पनि हालतमा फेरि फर्किँदैन। र यो कुरा मस्तिष्क मृत्यु भएको व्यक्तिको मुटु चलिरहेको हुन्छ औषधिहरू माध्यमले, त्यसै गरेर फोक्सो चाहिँ भेन्टिलेटरको कारणले उसको चलिरहेको हुन्छ, सास प्रश्वास जारी रहेको बुझिन्छ। त्यसै गरेर उहाँको अरू अङ्गहरू जस्तो मृगौला भनौँ, कलेजो भनौँ, प्याङ्क्रियास, सानो आन्द्रा लगायत अरू अङ्गहरू पनि केही घन्टासम्म चलिरहेको अवस्था हो। मैले फेरि भने मस्तिष्कको पूर्ण मृत्यु भएको छ तर अङ्गहरू केही समयलाई चलिरहेको अवस्थामा अङ्गदान गर्न सक्यो भने एकजना मस्तिष्क मृत्यु भएको व्यक्तिबाट 8वटा विभिन्न अङ्गहरू निकालेर प्रत्यारोपण गर्न सकिन्छ र 8जनाले पुनर्जीवन पाउँछ। उदाहरणको लागि दुईटा मृगौला, दुईटा फोक्सो, एउटा मुटु, एउटा कलेजो, एउटा प्याङ्क्रियाज, एउटा सानो आन्द्रा लगायत यो अङ्गहरूले त ज्यानै बचाउँछ, किनभने जसको अङ्ग फेल भएको छ यो अङ्गहरू प्रत्यारोपण गर्न पायो भने उनीहरूको ज्यानै बाँच्छ भने अरू पनि थुप्रो तन्तुहरू जस्तो आँखाको नानी कर्निया, त्यसको छाला भयो, हड्डी भयो आदि थुप्रो अङ्गहरू प्रत्यारोपण गरेर धेरैजनाको उद्धार गर्न सकिन्छ। यसरी एकजना व्यक्ति मस्तिष्क मृत्यु भएको व्यक्तिबाट 8जनाको ज्यान बाँच्छ भने यस्तो पुण्य काम, यस्तो अङ्गदान जुन चाहिँ जलेर खरानी हुन्छ अथवा गाडेर सकिन्छ, यस्तो जाँदा जाँदा यसरी खेर जाने अङ्गहरू हामी दान गऱ्यौँ भने कसैले पुनर्जीवन पाउँछ, त्यो अङ्ग पनि त्यो शरीरमा गएर बाँचिराख्ने भयो र त्यो व्यक्ति जो चाहिँ मुखको कालमै के अरे कालको मुखमै पुगिसकेका हुन्थ्यो उसले पनि नयाँ जीवन पाउने भयो। भनेपछि यस्तो ठुलो पुण्य काम चाहिँ गर्नलाई हामीहरू अहिले हिचकिचाएको अवस्था छ। किनभने अब मस्तिष्क मृत्यु भयो भनेर उहाँहरूलाई बुझाउँदाखेरि उहाँहरूले त्यो स्वीकार्नै चाहनुहुन्न, किन भन्दाखेरि अब मुटु चलिरहेकै छ, सास फेरिरहेकै छ,
तैपनि बाँच्छ कि भने जस्तो खालको
परिवारलाई अझ पनि केही फर्किने सम्भावना छ कि भन्ने आशा।
त्यहाँ पनि चाहिँ हाम्रो यो अलिकति सांस्कृतिक आध्यात्मिक जो संस्कार छ त्यसले पनि त्यसलाई रोक्ला अलिअलि।
एकदमै त्यो सबभन्दा ठुलो कुरा त सांस्कृतिक, आध्यात्मिक र ज्ञानको कमी भन्छु म। यति स्पष्ट विज्ञानले प्रमाणित गरेको तथ्यमा पनि हामीहरू त्यसलाई बुझाउन सकिरहेका छैनौँ। यो हामीहरू जिम्मेवारी हामी सबैको हुनुभयो, पत्रकार साथीहरूको पनि हो, एकदमै ठुलो भूमिका छ। यति विज्ञानबाट प्रमाणित तथ्यलाई पनि हामी बुझाउन नसकेको कारणले गर्दाखेरि मस्तिष्कको मृत्यु भइसक्यो भन्दाखेरि पनि परिवारले अङ्गदान गर्न चाहनुहुन्न, बरु घाटै लैजानुहुन्छ।
जस्तो एकजना मान्छेले चाहिँ मेरो मस्तिष्क मृत्यु भएको खण्डमा मेरो अङ्ग चाहिँ दान दिन सकिन्छ या निकाल्न सकिन्छ भनेर स्वीकृति दिने त्यो के अरे मन्जुरीनामा पत्र पनि हुन्छ नि होइन?
छ।
यो बारेमा अलिकति भनिदिनुहोस् न।
एकदम राम्रो अहिले प्रसङ्ग ल्याउनु भयो। त्यसैले मस्तिष्कको मृत्यु भएपछि अङ्गदान गर्नलाई दुईटा प्रावधान यसमा हाम्रो ऐनमा राखिएको छ। म आफू बलियो हुँदाखेरि नै म मरेपछि मेरो अङ्गदान यो फल्ना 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 अङ्गदान गर्न चाहन्छु भन्ने मन्जुरनामा दिन मिल्छ। स्पष्ट सही गरेर मन्जुरनामा दिँदाखेरि परिवारले अस्वीकार गर्ने कुरै भएन। हेर्नुहोस्, यो त एकदमै भिटो ला जस्तै हुन्छ। सबभन्दा पहिला त्यही नै गर्नु पर्यो, जुन चाहिँ यसको लागि शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा 24 घन्टा यो फार्म बुझाउने यो व्यवस्था छ हगि, र वेबसाइटमा पनि यो फार्मको व्यवस्था छ। फार्म भरेर पठाइदियो भने त्यो पनि हाम्रो तथ्य हाम्रो अभिलेखमा राखिन्छ र त्यो व्यक्ति सधैँको लागि मस्तिष्क मृत्युपछि अङ्गदान गर्न योग्य हुन्छ र उहाँबाट अङ्गदान निकाल्ने प्रक्रियाको लागि तयार हुन्छ। त्यसै गरेर यदि अब अहिलेसम्म करिब 2500 जनाले यो मस्तिष्क मृत्युपछि अङ्गदान गर्छु भन्ने सही गर्नुभएको छ। यसमा चाहिँ राष्ट्रिय व्यक्तित्वहरू हुनुहुन्छ, थुप्रो राजनीतिज्ञहरू हुनुहुन्छ, कलाकारहरू हुनुहुन्छ, पत्रकारहरू हुनुहुन्छ, सबै क्षेत्रका व्यक्तिहरू हुनुहुन्छ। कि अस्ट्रेलियाको राजदूतै हुनुहुन्छ यसमा। अहिले वर्तमान राजदूत पनि म मरेपछि मेरो आठवटा अङ्ग नेपालीलाई दान दिन्छु भने उहाँले पनि मन्जुरनामा दिनुभएको छ। अब यसमा यति हुँदा हुँदै पनि जुन किसिमले मस्तिष्क मृत्यु हुन्छ नि, 1000 जनाको काठमाडौँ उपत्यकामा मृत्यु हुन्छ मस्तिष्क मृत्यु हाम्रो अनुमान छ। तर यो 2 वर्षमा हामीले जम्मा 3 जना मस्तिष्क मृत्यु भएको व्यक्तिबाट 6 जनाको मृगौला प्रत्यारोपण र 1 जनाको कलेजो प्रत्यारोपण गरेका छौँ। किन भन्दाखेरि मस्तिष्क मृत्यु भएको घोषणा गर्न साथ परिवारले स्वीकार्नै चाहनुहुन्न, उहाँहरूले बरु घाटै लैजान्छु, अङ्गदान गर्न मन्जुर छैन भन्नुहुन्छ। भनेपछि यसमा मुख्य भूमिका चाहिँ जनचेतनाकै अभाव हो।
परिवारको पनि हुने भयो।
जबसम्म हामीले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई यो तथ्य यो हो, मस्तिष्क मृत्यु भनेको पूर्ण मृत्यु हो र त्यसबाट जाँदा जाँदै अङ्गदान यदि भयो भने अरू 5, 6, 7, 8 जनाको ज्यान बाँच्छ भन्ने कुरा बुझाउन सक्दैनौँ, तबसम्म यो प्रक्रिया चाहिँ सहज भइरहेको छैन भन्ने मेरो भनाइ हो।
हामी फेरि यसबाट अब मृगौलाको फेरि प्रिभेन्सनतर्फ नै आउँ। तपाईँको केन्द्र भएको कारणले र मृगौला प्रत्यारोपण यो चाहिँ मृगौला फेल भइसकेको पछिको समाधानहरूका बारेमा हामीले कुरा गऱ्यौँ। अब मृगौला जोगाउने विषयतिर आउँ, किनभने आजको दिनमा जुन खालले जीवनस्तर, मान्छेको जीवनशैली, मान्छेको खानपान, मान्छेको रहनसहन परिवर्तन भइरहेको छ, यसले चाहिँ नेपाल मात्रै नभई दक्षिण एसिया मात्र नभई विश्वमै मृगौला रोगको एउटा भयावह अवस्था सिर्जना भइरहेको छ। यो चिजलाई के के कारक हुन्, यसका कारकहरू के के हुन्? मृगौलाको रोगीहरू चाहिँ समस्याग्रस्त व्यक्तिहरू यसरी बढ्नुको कारण नेपालको सन्दर्भमा चाहिँ के के हो?
एकदम नेपाल पनि यो नसर्ने रोगबाट अछुत छैन। अहिले नेपाल दुईटै रोगको मारमा छ वास्तवमा भन्यो भने। अहिले नन कम्युनिकेबल डिजिज पनि नेपालमा धेरै बढेर सबैभन्दा बढी मृत्युको कारण भइसक्यो। मैले भने 62% अहिले मोर्टालिटीको कारण नसर्ने रोग हो भने सर्ने रोगहरू, सरुवा रोगहरू पनि नेपालमा अझ निर्मूल भइसकेका छैन। दुईटै सरुवा रोग र नसर्ने रोगको मारमा नेपाल छ र नसर्ने रोग चाहिँ मुख्य कारण चाहिँ अहिलेको परिवर्तित जीवनशैली, जस्तो अब हामीहरू सहरीकरण एकदमै तीव्र भएको छ यहाँ। हामीहरू अहिले उकाली ओह्राली गरेर जुन एक्सर्साइज अप्रत्यक्ष रूपमा एक्सर्साइज भएर जुन शरीर स्वस्थ रहन्थ्यो त्योबाट हामी टाढिँदैछौँ। अहिले चाहिँ हामीहरू जागिर गर्छौँ या व्यापार पसल गरेर बस्छौँ, त्यसले गर्दाखेरि मोटोपन बढ्दै गएको छ। सहरीको खाना जुन चाहिँ हामी स्वस्थ मान्दैनौँ त्यो खाना सेवनले जङ्क फुडहरूले गर्दाखेरि अनावश्यक रूपमा शरीरको तौल बढ्ने होइन, त्यसले गर्दाखेरि डायबिटिज र उच्च रक्तचाप एकदमै धेरै मात्रामा बढेको छ र डायबिटिज र उच्च रक्तचाप चाहिँ प्रमुख कारण हो जसले चाहिँ मृगौला फेल गराउँछ। पश्चिमा मुलुकमा 80% भन्दा बढी मृगौला फेल गराउने कारण चाहिँ मधुमेह र उच्च रक्तचाप हो भने नेपालको सन्दर्भमा यो दुईटा कारण त छँदैछ र अर्को एउटा प्रमुख कारण चाहिँ क्रोनिक ग्लोमेरुलोनेफ्राइटिस भन्छौँ हामी। यो चाहिँ मृगौलाको आफ्नै रोग, मृगौला आफ्नै रोग भने मृगौला अगाडि नै खराब भएर प्रोटिन चुइन थाल्छ, यसलाई क्रोनिक ग्लोमेरुलोनेफ्राइटिस भन्छौँ। त्यसैले उच्च रक्तचाप, मधुमेह र यो क्रोनिक ग्लोमेरुलोनेफ्राइटिस नेपालमा प्रमुख मृगौला फेल हुने कारणहरू हुन्। यो बाहेक अरू पनि कारणहरू जस्तो जथाभावी औषधिको सेवन, हामी कहाँ प्रिस्क्रिप्सन बिना नै औषधि पाइन्छ, नदुख्ने औषधिहरू, पेन किलर, त्यसै गरेर एन्टिबायोटिक्स, निश्चित खालको पेन किलर र एन्टिबायोटिक्सहरूले मृगौलालाई खत्तमै गर्छ।
पेन किलरहरू
त्यसैले त्यो औषधि खानुपर्ने बाध्यता भयो भने डाक्टरको प्रिस्क्रिप्सन बिना, डाक्टरको सुपरिवेक्षणमा एउटा सीमित एउटा मात्रा मात्र खाउँ, नत्र भने मृगौलालाई खराब गर्छ। त्यसै गरेर धुम्रपान, यो अरू जीवनशैली परिवर्तनमा धुम्रपान पनि महत्त्वपूर्ण भूमिका छ। धुम्रपानले चाहिँ रगतको नसाहरू साँघुरो गरेर मृगौलाको मात्र होइन, अरू धेरै अङ्गलाई यसले फेल गराउँछ। त्यसै गरेर हामी प्रशस्त मात्रामा पानी पिउने बानी पनि गर्दैनौँ, भनौँ न आफ्नो स्वेच्छाले जे मनलाई त्यही गर्छौँ आदि इत्यादि कुराहरू छ। र सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ मेरो मृगौला ठिक छ कि छैन भनेर हामीले जाँच्नुपर्छ।
आवधिक किसिमबाट जाँच गर्नु।
किनभने मृगौलाको रोग चाहिँ लक्षण चाहिँ अत्यन्त अन्तिम अवस्थामा मात्र देखा पर्छ। यसलाई हामी अघोषित मृत्युको शिकार पनि भन्छौँ, साइलेन्ट किलर भन्छौँ। किनभने 90% भन्दा बढी मृगौला फेल भइसक्यो, काम गर्न छोडिसकेपछि बल्ल लक्षण देखा पर्न थाल्छ। त्यो बेलासम्म लक्षण देखा पर्दासम्म यति ढिलो भइसकेको हुन्छ, मृगौला फेल भइसकेको हुन्छ। त्यसैले त्यो ढिलो गरेर नपर्खौँ, समयमै, एकदमै समय कम्तीमा वर्षको एकचोटि जोसुकै होस्, युवा युवती होस्, वृद्ध बच्चा, सामान्य पिसाब र रगतकोमा चाहिँ क्रियाटिनिन भन्ने तत्त्व, पिसाबमा चाहिँ प्रोटिन चुहिएको छैन, यो दुईटा जाँच चाहिँ 100 रुपियाँ जतिमै गर्न सकिन्छ।
यो त सामान्य पिसाब जाँच गराएर पनि थाहा हुने कुरा हो।
इच्छा छ भने एकदमै सजिलो छ र कुनै ठुलो कुरा छैन। त्यसले चाहिँ यदि मृगौलामा कुनै समस्या छ भने चाँडै थाहा हुने भयो र थाहा भएपछि उपचारबाट निकै हुनसक्छ अधिकांश रोगहरू भने कुनै कुनै रोगको गतिलाई धीमा गर्न सकिन्छ र रोगको जुन क्षति छ, रोगले गर्ने क्षतिलाई धेरै हदसम्म पर लैजान सकिन्छ।
जस्तो नेपालमा चाहिँ तपाईँले अघि 3000 जतिको फेल हुन्छ भन्नुभयो, त्यसमध्ये कति मानिसहरूले चाहिँ प्रत्यारोपण गराउन पाउँछन् यो मृगौला फेल भइसकेपछि?
अब प्रत्यारोपण 3000 सबैले गर्न सक्छ भन्ने हुँदैन, किनभने प्रत्यारोपण गर्दाखेरि धेरै कुराहरू यसमा हेर्नुपर्ने हुन्छ। किनभने अब म्याचदेखि लिएर त्यो व्यक्तिमा प्रत्यारोपण गर्न म्याच हुन्छ कि हुँदैन, त्यो व्यक्ति प्रत्यारोपण गर्न लायकको छ कि छैन, उसको शरीरले त्यो धान्छ कि धान्दैन, उसलाई कुनै सङ्क्रमण छ कि छैन, उसमा चाहिँ अरू अब एनाटोमिक सर्जरीको हिसाब त्यो प्रत्यारोपण गर्नलाई प्राविधिक रूपले त्यहाँ कुनै समस्याहरू छ कि छैन र क्यान्सरहरू छ कि छैन आदि इत्यादि विभिन्न कुराले गर्दा प्रत्यारोपण गर्न मिल्ने र नमिल्ने हुन्छ। 3000 जनामा सबैलाई चाहिँ प्रत्यारोपण गर्न मिल्छ भन्ने हुँदैन, तर अधिकांश व्यक्तिहरू चाहिँ यदि क्यान्सर छैन, सङ्क्रमण छैन र उमेरको हिसाबले पनि धेरै उमेर भइसकेका छैन र एनाटोमीको हिसाबले जुन त्यो नसाहरूको अवस्था के छ त्यो आदि इत्यादि कारणले यदि सबै कुराहरू प्रत्यारोपण गर्नलाई लायकको छ, उपयुक्त छ भने अधिकांश मृगौला फेल भएका व्यक्तिहरूमा प्रत्यारोपण गर्न मिल्ने हुन्छ।
जस्तो मृगौला फेल भयो कोही व्यक्तिको, मृगौलाले काम गर्न छोड्यो भने मानिसहरूमा दुई तीनवटा चिजले सताउने गर्छ। एउटा भनेको चाहिँ नेपालमा के अरे यो मृगौला मलाई ठिक हुन्छ कि हुँदैन भन्ने कुरा, अर्को कुरा भनेको चाहिँ यो नेपालमा हुन्न कि विदेश जान पर्छ कि भन्ने चिजहरू छ। अब मृगौला फेल हुँदा त्यसको प्रत्यारोपण गर्दा विदेश जान पर्ने अवस्थाको त अन्त्य भइसक्यो हो नि नेपालमा।
एकदम यसमा त उद्धवजी तपाईँलाई यो प्रसङ्ग कोट्याइदिनु पनि धन्यवाद दिन चाहन्छु। अहिले शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा जुन किसिमले प्रत्यारोपण भइरहेको छ 99% सफलता छ। तपाईँहरू आएर तथ्याङ्क हेर्न सक्नुहुन्छ, त्यहाँबाट सेवा पाएका बिरामीहरू सेवाग्राहीहरूसँग प्रत्यक्ष सम्पर्कमा अन्तर्वार्ता लिन सक्नुहुन्छ। 99% सफलता छ र अहिले सरकारले निःशुल्क गरिदिएकोमा यो सबैको पहुँचभित्र पनि पुगेको छ। त्यसैले सरकार विश्वको कुनै पनि केन्द्रको नतिजासँग यो यहाँको नतिजालाई तुलना योग्य छ कुनै पनि मापदण्डमा, जसको इन्फेक्सन कति मात्रामा भइरहेछ, ब्लिडिङहरू कस्तो छ, त्यो कति चाँडै डिस्चार्ज भएर जान्छ र अरू समस्याहरू आएको छ कि छैन आदि इत्यादि कुनै पनि मापदण्डमा यो प्रत्यारोपण केन्द्रको नतिजा अत्यन्त सराहनीय र तुलना योग्य छ। यहाँहरूलाई मैले यसमा
तर अब यसको क्षमता पनि त विस्तार गर्नु पर्यो नि त यो त।
यो त एकदम पर्यो, किनभने 200 जनाको प्रत्यारोपण गरेर 3000 जनाको आवश्यकताले कसरी धान्न सक्छ, सम्भव छैन। तर यहाँनिर म मेरो सानो एउटा गुनासो भन्न चाहन्छु। यो केन्द्र स्थापना भएको 6 वर्षमा यसले अहिलेसम्म 586 जनाको मृगौला प्रत्यारोपण गरिसकेर 99% सफलताका साथ र देशको करिब यसले 3-4 अरब रुपियाँ बचाइदिइसकेको छ। यति हुँदा हुँदै पनि हामीले यसलाई विस्तारमा खासै ध्यान दिन सकेनौँ। यो यहाँ यो केन्द्रको 1 इन्च पनि जग्गा आफ्नो नाममा छैन र एउटा बेड पनि अहिले थप्न सक्ने अवस्थामा छैन। पुरा मेचीदेखि महाकालीसम्मको बिरामी आउनुहुन्छ भने विदेशबाट पनि यहाँ प्रत्यारोपणको लागि आइराख्नु भएको छ नियमित रूपमा, छिमेकी देश र बाहिरबाट पनि। भनेपछि एउटा कुरा त यो केन्द्रलाई नै विस्तार गर्नु अति आवश्यक छ। एउटा सुविधाको हिसाबले मात्र होइन, सेवा दिने हिसाबले पनि मात्र होइन, आर्थिक हिसाबले पनि यो केन्द्रले देशलाई केही न केही योगदान गरेको छ भने अब मेचीदेखि महाकालीसम्म बिरामीले काठमाडौँमै आउनुपर्ने बाध्यता किन बनाउने, यसलाई पनि बिस्तारै 7वटा प्रदेशमै यसलाई विस्तार गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अहिले भएको छ।
त्यसको केही प्रक्रियाहरू, त्यसको केही पहलहरू तपाईँले थाल्नु भएको छ?
नेपाल सरकारलाई हामी बारम्बार यसको जानकारी गराएका छौँ। विभिन्न समयमा प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यू लगायत।
किनभने अहिले त हामीसँग एउटा के पनि अवसर छ, यसलाई अवसरका रूपमा मान्ने हो भने प्रधानमन्त्री केपी शर्मा ओली आफै मृगौला प्रत्यारोपण गरेको व्यक्ति, यसको सिरियसनेस र यसको गम्भीरतालाई उहाँले बुझ्नुहुन्छ।
हजुर हजुर, उहाँले एकदम राम्रोसँग बुझ्नु भएको छ भन्ने मलाई लाग्छ। उहाँले पटक पटक हामीले आह्वान गरेको छ, यसको विस्तार गरिदिनु होला भनेर धेरै पटक आह्वान गरेको छु र केही न केही अब हुनुपर्छ भन्ने मलाई लाग्छ। अहिले वर्तमान स्वास्थ्य उप प्रधानमन्त्री स्वास्थ्य मन्त्रीज्यू उपेन्द्र यादवज्यू पनि एकदमै सकारात्मक हुनुहुन्छ। उहाँले तत्काल यसको विस्तारको लागि केही गर्छौँ भन्नुभएको छ र अब चाहिँ यो चाँडै कार्यान्वयन होस् र सँगसँगै यसलाई प्रतिष्ठानको रूपमा विकसित गरियोस्, किनकि हामीले जानेको सिप हामीले धेरैजना हामी भन्दा नयाँ पुस्ताले हस्तान्तरण गर्न पाइयोस्। यदि मलाई चाहिँ हस्तान्तरण गर्ने अधिकारै छैन, त्यसको मान्यता छैन, मैले सिकाएको सिप पनि कुनै त्यसको महत्त्व हुँदैन, आधिकारिक त्यसको कुनै महत्त्व नहुने हुँदाखेरि यसलाई प्रतिष्ठानको रूपमा डेभलप, यसलाई विकसित गरियोस् ताकि हामीले हाम्रो सिप अरू नयाँ पुस्तामा हस्तान्तरण गर्न पाऊँ, उहाँले प्रमाणपत्र दिन पाऊँ र देशभरि कम्तीमा 7वटा प्रदेशमा यसको सेवा विस्तार गर्न सक्यौँ भने नेपाली दाजुभाइ दिदीबहिनीहरू जसको मृगौलामा समस्या छ धेरै हदसम्म यसले चाहिँ सहयोग गर्न सक्छ, यसले उपचार गर्न सक्छ, रोकथाम गर्न सक्छ, देशलाई समृद्ध बनाउने ठुलो भूमिका निर्वाह गर्न सक्छ।
अन्तिममा छोटकरीमा तपाईँले भनिदिनुहोस्, हामीसँग समय सकिएको छ, मृगौला रोग लागेका या मृगौला रोगको आशंका गरिएका या मृगौला रोगसँग अलिकति सजग मान्छेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा?
सबभन्दा पहिला त उच्च रक्तचाप र मधुमेह भएका व्यक्तिहरू जसलाई चाहिँ अधिकांश मृगौला रोग लाग्ने सम्भावना हुन्छ, उहाँहरू यति सचेत भइदिनुहोस् कि नियमित रूपमा चिकित्सकको सम्पर्कमा रहेर यो दुईटा रोगलाई नियन्त्रणमा राखौँ ताकि मृगौला लगायत अरू रोगहरू लाग्नै नपाओस्, लागे पनि धेरै नियन्त्रणमा रहिराखोस्। एउटा कुरा त्यो। अर्को कुरा चाहिँ सामान्य सबै दाजुभाइ दिदीबहिनीले कम्तीमा पनि मेरो मृगौला ठिक छ कि छैन भन्ने एउटा सचेतना बनाइराखौँ, वर्षको एकचोटि जाँच गरौँ ताकि मृगौला रोग लागेकै नभएको भने झन् राम्रो, लागेकै छ भने सुरुकै अवस्थामा पत्ता लागोस् र त्यसलाई चाहिँ निको पार्न सकियोस्। निकै पार्न नसकिने अवस्था हो भने पनि त्यसलाई चाहिँ एकदमै नियन्त्रणमा राख्न सकियोस्। यसो भयो भने धेरै हदसम्म मृगौला रोगमा नियन्त्रण कायम हुन सक्छ, निको हुन सक्छ र हामी स्वस्थ जीवन बिताउनलाई धेरै सहज हुन्छ भन्ने मलाई लाग्छ।
हुन्छ, कार्यक्रममा आइदिनु, तपाईँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब।
धन्यवाद, यति जानकारी दिने मौका दिनुभयो, धन्यवाद।
आदरणीय दर्शकहरू, आजको प्राइम संवादमा हामीले विश्व मृगौला दिवसको अवसर पारेर मृगौला स्वास्थ्यका बारेमा विविध पक्षबाट कुराकानी गर्यौं। मृगौला स्वास्थ्यलाई कसरी जोगाइराख्ने, मृगौलालाई कसरी स्वस्थ बनाउने, यदि मृगौला प्रत्यारोपण गर्ने अवस्था आइहालेमा त्यसका प्रक्रियाहरू के छन्, मृगौला लगायत अङ्गहरू दान गर्न परेमा त्यसका प्रक्रियाहरू के छन् भन्ने लगायत विषयमा कुराकानी गर्यौं र यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रका कार्यकारी निर्देशक डाक्टर पुकार चन्द्र श्रेष्ठलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट म पनि बिदा माग्छु। नमस्कार।